नमस्कार, म जीएन शर्मा। नेपाली कम्युनिष्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले भर्खरै मात्रै 36 बुँदे एउटा असन्तुष्टि सार्वजनिक गरेका थिए। ती 36 बुँदे असन्तुष्टि नेपाली कम्युनिष्ट पार्टी नेकपाका संयोजक प्रचण्ड र सहसंयोजक माधव नेपालप्रति लक्षित देखिन्थ्यो। विशेष गरेर नेपाली कम्युनिष्ट पार्टी नेकपामा आफूलाई जिम्मेवारविहीन बनाइएको, कुनै जिम्मेवारी नदिएको, पार्टी वैचारिक र सैद्धान्तिक रूपले कमजोर बन्दै गएको लगायतका विषयमा झलनाथ खनालले 36 बुँदाको असन्तुष्टि सार्वजनिक गरेका थिए भन्नुपर्छ। त्यसको लगत्तै आज नेपाली कम्युनिष्ट पार्टी महाधिवेशनको तयारीमा छ भन्नुपर्छ। मङ्सिरमा नेपाली कम्युनिष्ट पार्टी नेकपाले महाधिवेशन गर्दैछ। यही महाधिवेशनको यो अभियानको सिलसिलामा नेपाली कम्युनिस्ट पार्टीले आज एउटा काठमाडौँमा कार्यक्रम आयोजना गरेको थियो, सदस्यता नवीकरण र पार्टीमा नयाँ सदस्य बनाउने। त्यसैको उद्घाटनमा भन्नुपर्छ, यसकै आरम्भमा यो अभियानको सुरुवातमा 36 बुँदे असन्तुष्टि व्यक्त गरेका झलनाथ खनालप्रति प्रचण्ड र माधव नेपालले पनि आज त्यसको घुमाउरो ढङ्गले प्रत्युत्तर दिएका छन्। के देखिन्छ भने अब नेपाली कम्युनिस्ट पार्टीमा शीर्ष नेताभित्रै एक हिसाबले आरोप प्रत्यारोप सुरु भएको छ। झलनाथ खनालले नेपाली कम्युनिस्ट पार्टीभित्र वैचारिक सैद्धान्तिक विचलन सुरु भएको, आफूलाई जिम्मेवारविहीन बनाइएको, पार्टी एकताको मर्म र भावना अनुसार नभएको लगायतका भनौँ न आफ्ना असन्तुष्टि सैद्धान्तिक हिसाबले राखेका थिए। आज माधव नेपाल र प्रचण्डले पनि झलनाथ खनालप्रति कतै न कतै सोझो घुमाउरो ढङ्गले प्रत्युत्तर दिएका छन्। म सबैभन्दा पहिला 36 बुँदेमा आज प्रचण्ड र माधव नेपालको कस्तो जवाफ थियो यहाँहरू समक्ष राख्न गइरहेको छु। यो अलिकति समाचारमूलक ढङ्गले मैले तयार गरेको छु र यसलाई यहाँहरू समक्ष राख्छु। नेपाली कम्युनिस्ट पार्टी नेकपाको महाधिवेशन नजिकिँदै जाँदा पार्टीभित्रको शक्ति सङ्घर्ष खुल्ला बहसको विषय बन्न थालेको छ। वरिष्ठ नेता झलनाथ खनालले पार्टी नेतृत्वमाथि 36 बुँदे आरोपपत्र बुझाएपछि संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव नेपालले सार्वजनिक रूपमै असन्तुष्टि जनाएका छन्। उनीहरूको अभिव्यक्तिले पार्टीभित्र लामो समयदेखि मौन रूपमा रहेको मतभेद अब सतहमा आएको सङ्केत गरेको छ। पार्टी मुख्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै संयोजक प्रचण्डले केही व्यक्तिहरूले पार्टी आन्दोलन, पार्टीको नीति र नेतृत्व विरुद्ध अनावश्यक कचिंगल पैदा गर्ने प्रयास गरिरहेको टिप्पणी गरे। उनले कसैको नाम नलिए पनि उनको अभिव्यक्ति झलनाथ खनालले नै हालै नेतृत्वमाथि लगाएका आरोपहरूतर्फ लक्षित रहेको बुझिएको छ। प्रचण्डले वर्तमान परिस्थितिलाई केवल आन्तरिक विवादका रूपमा मात्र नहेर्न आग्रह गरे। उनले लोकतन्त्र, गणतन्त्र, सङ्घीयता र समावेशिताका लागि सङ्घर्ष गरेका राजनैतिक शक्तिहरूलाई कमजोर पार्ने प्रयास अझै जारी रहेको दावी गरे। उनका अनुसार परिवर्तनको पक्षमा उभिएका शक्तिहरूलाई विभाजित गर्ने, अन्तर्कलह सिर्जना गर्ने र भ्रम फैलाउने योजनामा प्रतिक्रियावादी शक्तिहरू सक्रिय छन्। प्रचण्डले पार्टीभित्रका नेता कार्यकर्तालाई निराशा र असन्तुष्टि फैलाउने गतिविधिबाट टाढा रहन आग्रह गर्दै महाधिवेशनलाई केन्द्रमा राखेर सङ्गठन सुदृढीकरण र सुदृढीकरणमा जुट्न आह्वान गरे। प्रचण्डको भनाइ थियो, प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी निराशाको खेती नगरौँ, फ्रस्ट्रेसन बाँड्ने काम नगरौँ, नयाँ विश्वासका साथ महाधिवेशनको तयारीमा जुटौँ। त्यस्तै कार्यक्रममा सहसंयोजक माधव कुमार नेपालले पनि पार्टी पंक्तिलाई महाधिवेशनमुखी बन्न निर्देशन दिए। उनले पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउनु पर्ने आवश्यकता औल्याउँदै केही व्यक्तिहरू नकारात्मक प्रचारमा लागेको टिप्पणी गरे। माधव नेपालले पनि नाम नलिए पनि उनको सङ्केत झलनाथ खनालतर्फ नै केन्द्रित थियो। उनले भने, कोही कोही मान्छेहरू नकारात्मक प्रचार गरेर हिँडिरहेका छन्, तर हामीले बुझिरहेका छौँ। यस अभिव्यक्तिले नेतृत्व पक्ष आलोचनालाई सामान्य असन्तुष्टिको रूपमा नभई सङ्गठित चुनौतीका रूपमा हेर्न थालेको सङ्केत गरेको छ। राजनैतिक वृत्तमा भने झलनाथ खनालको 36 बुँदे आरोपपत्रलाई सामान्य असन्तुष्टिको दस्तावेजभन्दा धेरै ठूलो राजनैतिक सन्देशको रूपमा हेरिएको छ। पार्टी सञ्चालनको शैली, निर्णय प्रक्रियामा नेतृत्वको भूमिका, वैचारिक दिशा, सङ्गठन निर्माण र महाधिवेशनको तयारी लगायतका विषयमा खनालले उठाएका प्रश्नहरूले पार्टीभित्र गम्भीर बहस जन्माएको छ। खनालले लामो समयदेखि पार्टीभित्र सामूहिक नेतृत्व कमजोर बन्दै गएको, निर्णय प्रक्रिया सीमित घेरामा केन्द्रित भएको र सङ्गठन निर्माण अपेक्षा अनुसार अगाडि बढ्न नसकेको भन्दै असन्तुष्टि राखेका थिए। 36 बुँदे आरोपपत्र मार्फत उनले ती असन्तुष्टिहरूलाई औपचारिक रूपमा नेतृत्व समक्ष प्रस्तुत गरेका हुन्। यद्यपि नेतृत्व पक्षले भने अहिले विवादभन्दा बढी एकतालाई प्राथमिकतामा राख्न चाहिरहेको देखिन्छ। प्रचण्ड र माधव नेपाल दुवैले नयाँ नेतृत्व विकास, संगठन सुदृढीकरण र कार्यशैली सुधारको आवश्यकता दोहोऱ्याएका छन्। यसले महाधिवेशनलाई उनीहरूले पार्टी पुनर्गठनको अवसरको रूपमा प्रयोग गर्न खोजेको संकेत गर्छ। तर झलनाथ खनालले उठाएका प्रश्नहरूले पार्टीभित्रको वास्तविक अवस्था कति गम्भीर छ भन्ने बहसलाई पनि तीव्र बनाएको छ। यदि पार्टीभित्र सबै कुरा सहज छ भने वरिष्ठ नेताले यति विस्तृत आरोपपत्र किन पेश गर्नु पर्यो भन्ने प्रश्न उठिरहेको छ। अर्कोतर्फ नेतृत्व पक्षले भने यस्ता गतिविधिले पार्टीलाई कमजोर बनाउने र विरोधी शक्तिलाई लाभ पुग्ने तर्क अघि सारेको छ। महाधिवेशन नजिकिँदै जाँदा नेकपाभित्र अहिले तीनवटा धार स्पष्ट देखिन थालेका छन्। पहिलो, वर्तमान नेतृत्वलाई निरन्तरता दिनुपर्ने पक्ष। दोस्रो, नेतृत्वको कार्यशैलीमा व्यापक सुधार चाहने पक्ष। तेस्रो, नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्दै पार्टीलाई नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्ने धार। यही कारण आगामी महाधिवेशन केवल सङ्गठनात्मक कार्यक्रममा मात्र सीमित रहने देखिँदैन। यसले पार्टीको भावी दिशा, नेतृत्व संरचना र राजनैतिक रणनीतिका बारे महत्त्वपूर्ण निर्णय गर्ने अपेक्षा गरिएको छ। प्रचण्ड र माधव नेपालले अहिले सार्वजनिक रूपमा एकता, विश्वास र सङ्गठन सुदृढीकरणको सन्देश दिइरहेका छन्। तर झलनाथ खनालले उठाएका प्रश्नहरूको प्रभाव महाधिवेशनसम्म मात्र होइन, त्यसपछिको नेतृत्व चयन र शक्ति सन्तुलनमा समेत देखिने सम्भावना छ। अहिले नेतृत्व पक्षले यसलाई निराशा र भ्रम फैलाउने प्रयासका रूपमा चित्रण गरिरहेको छ भने आलोचक पक्षले पार्टी सुधार र आत्मसमीक्षाको आवश्यकताका रूपमा व्याख्या गरिरहेको छ। यही विवाद र बहसका बीच नेकपाको महाधिवेशन अगाडि बढिरहेको छ। अब सबैको नजर महाधिवेशनतर्फ छ। झलनाथको असन्तुष्टिले पार्टीभित्र नयाँ बहसको ढोका खोल्नेछ कि नेतृत्व पक्षले त्यसलाई व्यवस्थापन गर्दै थप बलियो एकता निर्माण गर्नेछ? यसको उत्तर भने महाधिवेशनले नै दिनेछ। हामीले अब स्पष्ट रूपमा देखिसकेका छौँ, वरिष्ठ नेता झलनाथ खनालले 36 बुँदे असन्तुष्टि पत्र भनौँ, माधव नेपाल र प्रचण्डप्रति उनले काहीँ न काहीँ घुमाउरो ढङ्गले आरोप लगाएका छन्। पार्टी वैचारिक र सैद्धान्तिक रूपले अगाडि बढ्न सकेको छैन। जुन उद्देश्य र लक्ष्यका साथ पार्टी एकता गरिएको हो त्यो पुरा भइरहेको छैन। खनालका मुख्यतः असन्तुष्टि यिनै हुन्। खनालको यो 36 बुँदे आरोपपत्रको जवाफ आज प्रचण्ड र माधव नेपालले घुमाउरो भाषामा दिएका छन्। उनीहरूले यो बेला कतिपय ठाउँबाट लोकतान्त्रिक शक्तिहरूलाई कमजोर पार्ने काम पनि भइरहेको छ, त्यसैले एकताबद्ध भएर जानुको अर्को विकल्प नरहेको बताएका छन्। हेरौँ आगामी दिनमा यो 36 बुँदे खनालको आरोपपत्र, यो असन्तुष्टिप्रति सिङ्गो पार्टी पङ्क्तिले, नेतृत्व पङ्क्तिले कसरी लिएको छ र यसलाई कसरी ग्रहण गर्छ र यो विषयमा कसरी बहस हुन्छ त्यो चाहिँ हामीले पर्खनुपर्छ। हस्।